275 जना सांसदमध्ये सबैभन्दा धेरै पढेलेखेका र विज्ञ सांसद राष्ट्रिय स्वतन्त्र पार्टीमा भेटिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्र भेटिए 15 जना भन्दा बढी पीएचडी होल्डर डाक्टरहरू। दर्शकवृन्द, हालै भएको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभूतपूर्व जित निकाल्यो। दुई तिहाईका लागि 2 सिट कम हुने गरी 182 सिट ल्याउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा पनि पढेलेखेका र विज्ञहरूलाई प्रवेश गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मात्र 15 जना भन्दा बढी पीएचडी होल्डर डाक्टरहरू निर्वाचित भएका छन्। आज हामीले यस भिडियोमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित भएका 10 जना पीएचडी होल्डर डाक्टरहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोको सुरुवात गरौँ नम्बर 10बाट। नम्बर 10मा रहेका छन् डाक्टर धनञ्जय रेग्मी। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी भएका डाक्टर धनञ्जय रेग्मीले वातावरणीय पृथ्वी विज्ञानमा पीएचडी हासिल गर्दै डाक्टर उपाधि प्राप्त गरेका हुन्। पृथ्वी, वातावरण र मानव जीवनको सम्बन्धमा अध्ययन गर्ने यस विषयमा उनको उपलब्धि प्रेरणादायी बनेको छ। हालै भएको प्रतिनिधि सभाको निर्वाचनमा डाक्टर धनञ्जय रेग्मीले स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 1बाट 29,071 मत ल्याएर जित निकालेका थिए। धनञ्जय रेग्मी यस अगाडि नेपाल पर्यटन बोर्डको प्रमुख समेत रहेका थिए। नम्बर 9 डाक्टर अच्युतम लामिछाने। दर्शकवृन्द, नुवाकोटको निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका अच्युतम लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरुवातीदेखि आबद्ध भएका नेता हुन्। उनले खेलकुद तथा व्यायाम मनोविज्ञानमा पीएचडीसम्म अध्ययन गरेका छन्। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2बाट 32,054 मत ल्याएर विजयी भएका अच्युतम लामिछानेले उनका निकटतम प्रतिद्वन्द्वीलाई भारी मतान्तरका साथ हराएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका जगत नरसिंह केसीले 15,505 मत मात्र ल्याउन सफल भएका थिए।
अब यहाँनिर आलु उत्पादन भयो, सरकारले लेखिदिने, सरकारले के के चलाउनु पर्छ त्यसलाई चलाउने, होइन, त्यसलाई प्रिजर्भिङ गरेर राख्ने हो कि त्यसलाई चाहिँ अर्को दोस्रो खालको चाहिँ ड्राई फुडमा चाहिँ चेन्ज गरेर बनाउने हो कि, यी चिजहरू राज्यले लिइदियो भने जनतालाई उत्पादन गर्न पनि मेरो अन्तिममा खेर जान लाग्यो भने मसँग सरकार छ, त्यो चाहिँ मेरो अभिभावक हो भन्ने फिल हुन्छ। त्यसकारण हामी भन्ने भनेको जनताको अभिभावकत्व फिल हुने गरी हामीले कामको जिम्मा लिन्छ।
डाक्टर विक्रम तिमल्सिना। दर्शकवृन्द, डाक्टर विक्रम तिमल्सिना राजनीति तथा अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा पीएचडीसम्म अध्ययन गरेका पढेलेखेका र विज्ञ साथै काबिल सांसद हुन्। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका डाक्टर विक्रम तिमल्सिनाले 22,600 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका चर्चित नेता डाक्टर प्रकाश शरण महतले 18,597 मत मात्र ल्याउन सफल भएका थिए।
लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, यो संविधानको विकल्प छैन। विकल्प यो संसारमा सबै कुराको छ, हैन? जनताले विकल्प खोज्छन्, तर हामीले विकल्प छैन भनेर प्र्याक्टिकल्ली साबित गर्न सक्नु पर्यो। जनताको मनमा चाहिँ गणतन्त्र र लोकतन्त्रभन्दा उन्नत कुनै पनि व्यवस्था हुँदैन र हाम्रो दैनन्दिनमा के थ्योरिटिकल्ली होइन, बोलेर मात्रै बाँचिन्छ मान्छे, अभिव्यक्ति स्वतन्त्रताले मात्रै हुन्छ।
नम्बर 7 डाक्टर कृष्णहरि बुढाथोकी। दर्शकवृन्द, डाक्टर कृष्णहरि बुढाथोकीले विकास अर्थशास्त्र विषयमा पीएचडीसम्म अध्ययन गरेका छन्। विकास अर्थशास्त्र भन्नाले विकासशील देशहरूको अर्थतन्त्र, गरिब, बेरोजगारी, असमानता, शिक्षा, स्वास्थ्य र आर्थिक नीतिहरूको गहिरो अध्ययन तथा अनुसन्धान गर्नु हो। कृष्णहरि बुढाथोकीले रामेछापबाट 24,808 मत ल्याएर जित निकाल्दा उनका निकटतम प्रतिद्वन्द्वी प्रचण्ड नेतृत्वको नेकपाका माधव ढुङ्गेलले 17,609 मत मात्र ल्याउन सफल भएका थिए। नम्बर 6 डाक्टर ताराप्रसाद जोशी। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गढ मानिएको डडेलधुराबाट निर्वाचित भएका डाक्टर ताराप्रसाद जोशी राष्ट्रिय राजनीति र कूटनीति शास्त्रमा पीएचडी अध्ययन गरेका पढेलेखेका काबिल सांसद हुन्। उनले डडेलधुराबाट 18,131 मत ल्याएर जित निकालेका थिए। नम्बर 4 डाक्टर अमरेश कुमार सिंह। दर्शकवृन्द, यसअगाडि स्वतन्त्र उम्मेद्वार बन्दै सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4बाट जित हासिल गरेका डाक्टर अमरेश कुमार सिंहले गत फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई भारी मतान्तरका साथ हराउँदै सांसद बनेका हुन्। उनले अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा पीएचडीसम्म अध्ययन गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4मा अमरेश कुमार सिंहले 35,688 मत ल्याएर जित हासिल गरेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 22,831 मत मात्र ल्याउन सफल भएका थिए।
जो शेरबहादुरजीको अगाडि, केपी ओलीको अगाडि बोल्दैन, त्यो 21वीं सदीको गुलामहरू हुन्। बराबर टफ वर्ड बोल्दैछु, राजनीतिमा यो सबभन्दा टफेस्ट वर्ड हो, गुलामहरू। दुनियाँमा स्लेभरी सिस्टम, गुलाम प्रथा या दास प्रथा भन्छ, त्यो 20वीं सदीमै सकिसकेको छ। तर नेपालमा 21वीं सदीको पनि गुलामहरू काङ्ग्रेस एमालेमा बाँकी छन्, जो आफ्नो मालिकको डरले बोल्न सक्दैन।
नम्बर 3 डाक्टर लेखजङ थापा। दर्शकबिन, दक्षिण एसियाकै चर्चित न्युरोलोजिस्टको रूपमा चिनिएका डाक्टर लेखजङ थापा मेडिकल सम्बन्धी पीएचडी होल्डर डाक्टर हुन्। त्यसो त लेखजङ थापालाई दक्षिण एसियाकै टप न्युरोलोजिस्ट डाक्टर उपेन्द्र देवकोटाको चेलोको रूपमा पनि चिनिन्छ। उनी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट सबै उम्मेद्वारको जमानत जफत गर्दै निर्वाचित भएका सांसद हुन्।
एज अ मेडिकल प्रोफेसनल मैले जति पनि समाज बुझेको थिएँ, समाजको गहिराई त्योभन्दा धेरै, त्योभन्दा गहिरो र त्योभन्दा पीडादायक छ भन्ने मैले प्रशस्तै बुझेको छु, मैले एकदमै बुझेको छु। र त्यो बुझ्दाखेरि मलाई कति पीडा लागेको छ भन्ने कुरा मैले आफूले वर्णन गर्न सक्दिनँ। तर एउटा कुरा चाहिँ म जुन लाइनमा लागेको छु यो पवित्रताको लाइन हो र यो मैले गर्नुपर्ने नै रहेछ भन्ने मैले पुरै आफैले आफैलाई चाहिँ कन्भिन्स र एकदम आफैले आफै एकदमै मैले बुझिसकेको छु र सम्झाइसकेको छु र म यो बाटोमा आएर सही गरेँ भन्ने मानिसकेको छु। हजुर।
नम्बर 2 डाक्टर तोसीमा कार्की। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लगातार दुई पटकसम्म सांसद बन्न सफल भएकी डाक्टर तोसीमा कार्की युवा पुस्तामाझ लोकप्रिय नेत्री हुन्। तोसीमा कार्कीले एमबिबिएससम्म अध्ययन गरेकी छन्। पाटन अस्पतालमा सर्जनको रूपमा समेत काम गरिसकेकी डाक्टर तोसीमा कार्की करिब 4 वर्षदेखि नेपालको राजनीतिमा होमिएकी हुन्। नम्बर 1 डाक्टर स्वर्णिम वाग्ले। दर्शकवृन्द, नेपालमा मात्र नभएर विश्वभरका अर्थशास्त्रीहरू मध्येमा गनिने स्वर्णिम वाग्ले तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित हुँदै सांसद बनेका वरिष्ठ र पढेलेखेका विज्ञ उम्मेद्वार हुन्। संयुक्त राष्ट्र सङ्घ, एसियन डेभलपमेन्ट ब्याङ्क र विश्व ब्याङ्क जस्ता विश्व प्रसिद्ध कम्पनीहरूमा काम गरेर अनुभव बटुलेका डाक्टर स्वर्णिम वाग्लेले तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट लगातार दोस्रो पटक जित निकालेका हुन्। स्वर्णिम वाग्ले तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट 38,040 मत ल्याएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 मत मात्र ल्याउन सफल भएका थिए। स्वर्णिम वाग्ले र गोविन्द भट्टराईबीच 21,809 मतको अन्तर रहेको बताइएको छ। सम्भवतः उनी अब बन्ने सरकारको अर्थमन्त्री समेत बन्नेछन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले पढेलेखेका र विज्ञहरूलाई पहिलो पटक प्रतिनिधि सभामा प्रवेश गराएको छ। त्यसो त यसभन्दा अगाडिको 2079 को निर्वाचनपछिका रासोपाका सांसदहरू पनि पढेलेखेका र विज्ञ नै थिए, तर यो पटक भने रासोपाले सोभन्दा फरक पृष्ठभूमिका धेरै व्यक्तिलाई सांसद बनाएको छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर मात्र नभएर इन्जिनियर र वकिलहरूको समेत बाक्लो उपस्थिति रहेको छ। केही उम्मेद्वारहरूले हाइड्रो तथा ऊर्जा क्षेत्रमा इन्जिनियर गरेका छन् भने केही व्यक्तिहरूले पूर्वाधारको क्षेत्रमा इन्जिनियरिङ गरेका छन्। त्यसो त कतिपय व्यक्तिहरू वकालत पृष्ठभूमिबाट समेत रासोपामा जोडिएका छन्। सविता गौतम, सुलभ खरेल लगायतका व्यक्तिहरू वकालत पेसाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद बनेका छन्।